नेपाललाई डामाडोल हुने तरिकाले जसरी नेपाल राज्य व्यवस्था गएको छ, अझ यसलाई माथि उठाउन नेपालमा औद्योगिक मात्रै होइन, उत्पादनलाई अझ अगाडि बढाउन, नेपालका युवाहरूलाई नेपालमै रोजगारी दिलाउन, यो देश अझ विशेष गरी मेरो क्षेत्र 2 नम्बर क्षेत्रका तमाम युवा युवतीहरू, तमाम दाजुभाइ दिदीबहिनीहरूलाई
कतै बिजुलीको समस्या छ, कतै बाटोघाटोको समस्या छ। कुरा गर्ने बेला एकदमै मिठो गरे, तर उहाँहरू प्रतिनिधिहरू रिटर्न नभएपछिमा सिङ्गो कर्णालीका मुद्दाहरूलाई लिएर एउटा संविधानभित्र राखेर कर्णालीका समस्याहरूलाई चाहिँ चिरफार गर्नको लागि उज्यालो पार्टी नेपाल आयो।
पार्टीको तर्फबाट उम्मेदवार बनेको छु। तर चाहिँ मुलुकको यो सङ्कटपूर्ण अवस्थालाई समाधान गर्नको लागि यसको निरूपणको निमित्त यस क्षेत्रका जनताको प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा गएर त्यसको आवाजलाई बुलन्द गर्ने र चाहिँ नीतिगत सुधार गरेर मुलुकको सर्वाङ्गीण विकासका निमित्त योगदान पुर्याउने उद्देश्यले मैले आफ्नो उम्मेदवारी चाहिँ दर्ज गरेको छु।
यहाँको खास खास एजेन्डाहरू चाहिँ के हुन सक्छन्, के हुन्?
मेरो सबैभन्दा मुख्य टार्गेट चाहिँ मेरो दुईवटा छ। एउटा चाहिँ मैले यहाँको जिल्ला लेभलमा, यहाँको मैले प्रदेशमा के गर्छु भन्ने कुरा हो। सबैभन्दा पहिलो कुरा चाहिँ मैले यहाँको लेभलमा वीरेन्द्रनगरलाई म चाहिँ IT hub बनाउने मेरो सबैभन्दा पहिलो मेरो सपना हो। दोस्रो चाहिँ मेरो चौकुने गाउँपालिकामा कसरी हुन्छ विद्युत र खानेपानी, त्यो मैले जसरी हुन्छ ठेकेदारसँग गएर हुन्छ कि कोसँग गएर हुन्छ, मैले जसरी हुन्छ त्यसलाई मैले पुऱ्याउने।
नेतृत्वले चुनाव जितेर एजेन्डा मात्रै सधैँ ल्याउने र सधैँ विकासका नाममा नाराहरू मात्रै लगाउने प्रथाले गर्दा यो क्षेत्र नम्बर 2 सुर्खेतको वास्तवमै पिछडिएको क्षेत्र भन्छ कर्णालीलाई, होइन? सुर्खेतको हकमा 2 नम्बर क्षेत्र।
निर्वाचन क्षेत्र नम्बर 2 सुर्खेतको म अहिले चाहिँ नि राष्ट्रिय जनमोर्चाको तर्फबाट म चाहिँ उम्मेदवार, प्रत्यक्ष तर्फको उम्मेदवार।
हजुरको एजेन्डाहरू के छन्?
एजेन्डाहरू अब हामीले अब देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र यो सङ्घीयता खारेजी।
नमस्कार, भित्री कुरा मिडियामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाई। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको लागि सुर्खेत क्षेत्र नम्बर 2 बाट विभिन्न एजेन्डासहित विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचन आयोगको कार्यालय सुर्खेतमा आफ्नो उम्मेदवारी दर्ता गर्दै आफ्नो धारणा व्यक्त गरेका छन्। बाँकी यो भिडियोबाट।
मेरो नाम पूर्णबहादुर शाही।
हजुर।
म राष्ट्रिय जनमोर्चाको प्रदेश अध्यक्ष र अहिले यो 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको यो निर्वाचन क्षेत्र नम्बर 2 सुर्खेतको म अहिले चाहिँ नि राष्ट्रिय जनमोर्चाको तर्फबाट म चाहिँ उम्मेदवार, प्रत्यक्ष तर्फको उम्मेदवार।
हजुरको एजेन्डाहरू के छन्?
एजेन्डाहरू अब हामीले अब देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र यो सङ्घीयता खारेजी गरेर देशलाई एउटा अग्रगामी निकासको लागि, होइन, गणतन्त्रलाई संस्थागत गर्नुको लागि, होइन, यो नै अहिले चाहिँ हाम्रो एजेन्डाहरू नै।
तपाईँहरूलाई नै जनताले भोट हाल्नुपर्ने छुट्टै एजेन्डा केही छैन?
अब राष्ट्रिय जनमोर्चा यो देशको राजनीतिक चाहिँ परिदृश्यमा एउटा निष्कलङ्क राजनीतिक पार्टी हो, होइन।
हजुर।
आज सत्ताको आलो पालो गरेर जाने, अब त्यो सत्तामा पुग्नेहरूले चाहिँ अब त्यो सत्ताको हानथापमा मात्रै व्यस्त रहे र भ्रष्टाचार, कमिसन अनि विभिन्न प्रकारका चाहिँ काण्डहरू गरेर उनीहरूले चाहिँ व्यक्तिगत स्वार्थ बाहेक राष्ट्रको स्वार्थ भएन।
मेरो उम्मेदवारी जसरी क्षेत्र नम्बर 2 हामीले यो 30-35 वर्षदेखि हेरिरहेका छौँ। हाम्रो बाजेको पालाबाट भनौँ, बाउको पालामा आयो, हामी छोराको पालामा आयो र हाम्रा छोराको पालामा आउँदासम्म पनि कुनै खालको नेतृत्वले चुनाव जितेर एजेन्डा मात्रै सधैँ ल्याउने र सधैँ विकासका नाममा नाराहरू मात्रै लगाउने प्रथाले गर्दा यो क्षेत्र नम्बर 2 सुर्खेतको वास्तवमै पिछडिएको क्षेत्र भन्छ कर्णालीलाई, होइन? सुर्खेतको हकमा 2 नम्बर क्षेत्र जो पश्चिम क्षेत्र छ एकदमै पिछडिएको महसुस जनताले गरिराख्नु भएको थियो र परिवर्तन चाहना जनताले राख्दा राख्दै पनि नेता र नेतृत्वले त्यो गर्न नसकेको हुँदा समग्र क्षेत्र नम्बर 2 र कर्णालीकै मुद्दा उठाउने हिसाबले मेरो क्षेत्र नम्बर 2 सुर्खेतमा उम्मेदवारी रहेको छ। आशा र भरोसा छ क्षेत्र नम्बर 2 का आमा बुवा, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो विश्वास र भरोसालाई टुट्न दिनुहुने छैन र यहाँबाट निर्वाचित भएर गइसकेपछि क्षेत्र नम्बर 2लाई विशेष गरी यहाँका जनता र यहाँको विकास र यहाँको परिवर्तनको लागि मेरो मुख्य एजेन्डा रहनेछ।
मैले पछिल्लो 10 वर्षमा नेपालबाट विदेशमा पनि लगभग 1000 भन्दा बढी वेबसाइट र मोबाइल एपहरू बनाइसकेको छु। मेरो जुन विज्ञता छ, मेरो जुन दक्षता छ, यसलाई चाहिँ मैले कसरी हुन्छ नेपाललाई विकसित गर्नलाई भएर, हाम्रो कर्णाली प्रदेशलाई विकसित गर्नलाई भएर मैले के गर्न सक्छु भने चाहिँ मैले सबैभन्दा बेस्ट जुन मैले गर्नुपर्ने भन्छ त्यो चाहिँ मैले त्यसलाई मैले मिलाइदिएको हो। मेरो सबैभन्दा मुख्य टार्गेट चाहिँ मेरो दुईवटा छ। एउटा चाहिँ मैले यहाँको जिल्ला लेभलमा, यहाँको मैले प्रदेशमा म के गर्छु भन्ने कुरा हो। सबैभन्दा पहिलो कुरा चाहिँ मैले यहाँको लेभलमा वीरेन्द्रनगरलाई म चाहिँ IT hub बनाउने मेरो सबैभन्दा पहिलो मेरो सपना हो। दोस्रो चाहिँ मेरो चौकुने गाउँपालिकामा कसरी हुन्छ विद्युत र खानेपानी, त्यो मैले जसरी हुन्छ ठेकेदारसँग गएर हुन्छ कि कोसँग गएर हुन्छ, मैले जसरी हुन्छ त्यसलाई मैले पुऱ्याउने। हाम्रो पञ्चपुरी नगरपालिका चाहिँ पूर्ण रूपमा कृषि क्षेत्र, त्यहाँ चाहिँ हाम्रो सिसान केन्द्रदेखि लिएर हरेक कुरा त्यहाँ स्थापना गर्ने र बराताल गाउँपालिकामा त्यहाँ कमसेकम त्यहाँ चाहिँ हाम्रो गिरिघाट जुन पुल छ त्यहाँदेखि चाहिँ कमसेकम त्यहाँसम्म उता अगाडिसम्म चाहिँ पिच बाटो र जुन भेरीको नदीको पुलमा चाहिँ कमसेकम भेरी नदीमा चाहिँ कमसेकम 5वटा मोटरको पुल बनाउने, त्यो चाहिँ मेरो यहाँबाट गर्ने पनि त्यो एउटा उद्देश्य।
खास गरी नमस्कार सबैभन्दा पहिला त यहाँहरूलाई, म धर्मराज देवकोटा, परिचय पनि दिएँ। मेरो घर पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 नार्सी हो। म उम्मेदवारी नेकपा माओवादीको तर्फबाट दिँदैछु। मेरो उम्मेदवारी नेपालमा जसरी भ्रष्टाचार र बेथिति, अन्याय अत्याचार, जसरी असमानताहरू छन्, विशेष गरी अझ अर्थतन्त्रमा जसरी यो राज्य एउटा नेपाललाई डामाडोल हुने तरिकाले जसरी नेपाल राज्य व्यवस्था गएको छ, अझ यसलाई माथि उठाउन नेपालमा औद्योगिक मात्रै होइन, उत्पादनलाई अझ अगाडि बढाउन, नेपालका युवाहरूलाई नेपालमै रोजगारी दिलाउन, यो देश अझ विशेष गरी मेरो क्षेत्र 2 नम्बर क्षेत्रका तमाम युवा युवतीहरू, तमाम दाजुभाइ दिदीबहिनीहरूलाई न्याय दिलाउन, समानताको पक्षमा, न्यायको पक्षमा, अन्याय अत्याचार र विशेष गरी भ्रष्टाचारका विरुद्ध मेरो अभियान रहनेछ। यसका लागि विशेष त मेरो उम्मेदवारी यसका लागि नै हुनेछ।
को जुन अहिले सङ्कटपूर्ण अवस्था छ र यो सङ्कटपूर्ण अवस्थामा चाहिँ अहिले निर्वाचनको घोषणा भएको एउटा सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट तहगत सबै कमिटीहरूको सर्वसम्मत निर्णयको आधारमा म यो फागुन 21 गते हुने निर्वाचनमा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट उम्मेदवार, पार्टीको तर्फबाट उम्मेदवार बनेको छु। तर चाहिँ मुलुकको यो सङ्कटपूर्ण अवस्थालाई समाधान गर्नको लागि, यसको निरूपणको निमित्त यस क्षेत्रका जनताको प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा गएर त्यसको आवाजलाई बुलन्द गर्ने र चाहिँ नीतिगत सुधार गरेर मुलुकको सर्वाङ्गीण विकासका निमित्त योगदान पुर्याउने उद्देश्यले मैले आफ्नो उम्मेदवारी चाहिँ दर्ज गरेको छु।
यहाँहरूको खास खास एजेन्डाहरू चाहिँ के हुन सक्छन्, के हुन्?
एजेन्डा त मुलुकको चाहिँ अहिलेको चाहिँ सङ्कटपूर्ण अवस्थाको समाधान गर्ने मूल एजेन्डा हो र त्यसमा चाहिँ कुनै सुखी नेपाली र समृद्ध नेपालको जुन चाहिँ हाम्रो आकाङ्क्षा छ त्यसलाई चाहिँ सम्पूर्ण रूपले चाहिँ समाधान गर्नका निमित्त नै सबै कामहरूलाई हामीले त्यसैमा केन्द्रबिन्दुमा राखेर संविधानमा भएका मूलभूत रूपमा चाहिँ कुनै मौलिक अधिकारका जुन विषयवस्तुहरू छन् त्यसको कार्यान्वयनको पक्षमा चाहिँ के भन्दाखेरि नीतिगत सुधार र कार्यान्वयनको पक्षमा जोरदार रूपमा चाहिँ कुनै आफ्नो आवाज उठाउन र त्यसको निमित्त काम गर्नका निमित्त आफूले प्रतिनिधित्व।
सुर्खेतको सन्दर्भमा।
पुराना राजनीतिक दलहरूले सदाबार जनतालाई सिर्फ भोट बैंक मात्रै बनाए, भोट लिने जाने, तर ती प्रतिनिधिहरू फर्केनन्। जनताको घरमा बस्ती बस्तीमा जहाँ पानीको समस्या छ, कतै बिजुलीको समस्या छ, कतै बाटोघाटोको समस्या छ, कुरा गर्ने बेला एकदमै मिठो गरे, तर उहाँहरू प्रतिनिधिहरू रिटर्न नभएपछिमा सिङ्गो कर्णालीका मुद्दाहरूलाई लिएर एउटा संविधानभित्र राखेर कर्णालीका समस्याहरूलाई चाहिँ चिरफार गर्नको लागि उज्यालो पार्टी नेपाल आएको छ। विशेष गरेर 3 करोड नेपाली जनताको जीवनयापन भनेको अहिले एकदम अँध्यारोमा छ। त्यो अँध्यारोबाट बाहिर निकाल्नको लागि हामी उज्यालो नेपाल पार्टी लिएर आएका छौँ र मेरो उम्मेदवार त्यसै कारणले हो।